कुराग्राफीको अर्को नयाँ अङ्क लिएर म अमित तामाङ उपस्थित भएको छु। हामी सबैलाई ज्ञान भएको तथ्य हो कि नेपाल भौगोलिक रूपले मात्र नभई जातीय, धार्मिक तथा सांस्कृतिक विविधताले पनि धनी मुलुक हो। नेपालका विभिन्न समुदायहरूले माघे संक्रान्ति पर्व मनाउने गर्दछन्। एउटै दिनमा पर्ने पर्वलाई भिन्न भिन्न समुदायले के कसरी मनाउँछन् भन्ने सवालमा सबै समुदायलाई समेट्न नसके तापनि मगर र थारू समुदायले के कसरी मनाउँछन् र माघे संक्रान्तिको महत्त्व के छ भनेर हामीले कुराकानी गरेका छौँ। सो कुराकानी आजको अङ्कमा प्रस्तुत गर्न जाँदैछु। सुरुमा म कृष्णराज सर्वहारीजीसँग कुराकानी गर्न जाँदैछु। उहाँले विद्यावारिधि गर्ने क्रममा थारू संस्कृतिमा कृष्ण चरित्र परम्पराको अध्ययन गर्नुभएको छ। हाल उहाँ अनुसन्धान कार्य तथा सञ्चार क्षेत्रमा संलग्न हुनुहुन्छ। कृष्णजी, यहाँलाई कुराग्राफीमा स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
थारू समुदायले माघे संक्रान्तिलाई के नामले चिन्ने गर्छन्?
थारूहरूले खास माघे संक्रान्तिलाई माघी भन्छन्, तर ठाउँ विशेष अनुसार यसमा फरक छ। किनकि थारूहरूको बसोबास पूर्वको कञ्चनपुरदेखि, अरे पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म रहेको छ। त्यसोले गर्दाखेरि माघी एउटै किसिमको मान्यता तरिका भए पनि भन्ने तरिका फरक छ। जस्तै तपाईँको कञ्चनपुरदेखि लिएर दाङसम्म माघ अथवा माघी भन्छन्, अनि कपिलवस्तु नवलपरासीतिर यसलाई खिचडीको रूपमा लिइन्छ। यता नवलपरासी चितवनतिर आउनुहुन्छ भने खिचडाको रूपमा लिइन्छ। त्यसपछि त्योभन्दा पूर्वतिरको सुनसरी मोरङतिर सप्तरीतिर यसलाई तिला सङ्क्रान्ति भनेर भन्छन्। तर अहिले समग्र रूपले यसको चिनारी चाहिँ माघीको रूपमा देखा परेको छ।
भनेपछि यो हाम्रो भौगोलिक बसोबास क्षेत्र अनुसार फरक फरक नामले यसलाई चिनिने भयो। खासमा माघी पर्व थारू समुदायको लागि किन महत्त्वपूर्ण छ? यो किन मनाउने चाहिँ किन गरिन्छ?
अब आम रूपले हेर्ने हो भनेपछि कुनै पनि चाडपर्व आएपछि त्यो मनोरञ्जनको लागि, खानपिनको लागि आएको हुन्छ।
हजुर।
त्यो यसमा पनि जोडिन्छ। तर यसमा महत्त्वपूर्ण के छ भनेपछि थारूहरूले आफ्नो गाउँको अगुवा चुन्छन्। त्यो अगुवालाई ठाउँ विशेष अनुसार बडघर, भलमान्सा, महतो आदि भनिन्छ। कुनै यस्तो थारू गाउँ छैन होला जहाँ थारूहरूले माघीमा अगुवा नचुनेको होस्, किनकि अगुवा हुँदैन भने त्यो थारू गाउँ निकै ब्याक हुन्छ, निकै पछाडि हुन्छ। जस्तै बरघरको अगुवाईमा त्यो गाउँमा पुल पुलेसा भयो, कुलो नालो भयो, सिँचाइ प्रणाली भयो, त्यो चाहिँ जीवन्त हुन्छ। जुन गाउँमा बरघर प्रणाली कमजोर हुन्छ त्यहाँ चाहिँ सिँचाइ हुँदैन। अनि सामान्य झैझगडा भयो भने त्यो मिलाउने कामदेखि लिएर सरकारी कोही मान्छे केही कामकाजको लागि लिएर आयो भनेपछि उसको अगुवाई गर्नदेखि लिएर अनि कसैको चाहिँ जन्म संस्कार, मृत्यु संस्कार भयो भनेपछि तपाईँको त्यो 13औँ पुण्यतिथिको कार्यदेखि लिएर सबै कामको व्यवस्थापन चाहिँ बरघरको अगुवाईमा हुन्छ।
भनेपछि एउटा कुनै कालखण्डमा हामी इतिहासमा पछाडि फर्केर हेर्दाखेरिमा चाहिँ एउटा अगुवालाई छान्ने र त्यो क्रममा एक प्रकारको त्यसलाई हर्ष उल्लासको साथ मनाउने क्रममा चाहिँ यो माघीको सुरुवात भएको भनेर भन्न सक्छौँ त?
त्यसरी पनि भन्न सक्छौँ। तर त्यसमा मात्रै सीमित राख्नु भनेपछि माघीको फेरि महत्त्व कमजोर हुन्छ। जस्तै यो सँगै अब गाउँमा कुनै सूचना खबर पुर्याउनु पर्यो, पहिले चाहिँ मोबाइलको जमाना थिएन, अनि चौकीदार चाहियो। अनि गाउँमा प्रत्येक गाउँमा तपाईँको मरुवा हुन्छ, देवथान हुन्छ, त्यसमा पूजा गर्ने पुजारी जस्तै चिराकी चाहियो।
हजुर।
अनि खेती किसानीमा थारूहरू चाहिँ रमाउने गरेका छन्, उनीहरूलाई तपाईँको हँसिया कोदालो चाहियो, त्यो बनाउनलाई चाहिँ लोहार चाहियो, सबैको चयन चाहिँ माघीमा हुन्छ। अब यो सामूहिक कार्यपछि तपाईँको पारिवारिक कार्य आउँछ। परिवारको घरमुली को बन्ने त्यो पनि चयन हुन्छ। जस्तै जेठो बाठो चाहिँ परिवारको घरमुली हुन्छ, तर त्यसमा चाहिँ माइलो कान्छोले मन पराएन भनेपछि यसपालि घरमुली म बन्छु भनेर उसले दाबी गर्न पाउँछ। र यदि भाइहरू छुट्टिनु पर्यो, मनमुटाउ भयो भनेपछि अघि पछि छुट्टिने पाउँदैन, त्यो माघी नै कुर्नुपर्छ। अनि छोरी चेलीहरू बढे या छोराहरू बढे भनेपछि त्यसको चाहिँ यसपालि बिहा गर्नुपर्छ भनेपछि त्यो माघी नै के भन्छ विशेष खालको त्यो अवसर हो।
भनेपछि एउटा गाउँ स्तरमा अथवा समुदाय स्तरमा लिने निर्णयदेखि लिएर परिवारभित्रको निर्णयसम्म लिनको लागि माघी एउटा राम्रो अवसरको दिनको रूपबाट चाहिँ स्थापित छ।
हजुर हजुर हजुर।
त्यसो हो भनेदेखि अब अहिलेको परिस्थितिमा चाहिँ माघी कुन हिसाबले मनाउने गरिन्छ?
अब अहिलेको परिस्थितिमा चाहिँ माघी चाहिँ महोत्सवको रूपमा आयो। जस्तै 59 सालमा नेपाल सरकारले थारूहरूको माघीको दिनमा कम्तीमा थारू कर्मचारीलाई बिदा दिनुपर्छ भन्ने निर्णय गर्यो। त्यसपछि यो काठमाडौँ लगायत विभिन्न तपाईँको सहर केन्द्रित ठाउँमा महोत्सवको रूपमा मनाउन थालियो। तर सहरमा माघी त आयो, तर त्यो खानपिन र मनोरञ्जनमा मात्रै गयो, नाचगानमा मात्रै गयो। जस्तै गाउँ सञ्चालनको प्रक्रिया जुन मैले भने या परिवार सञ्चालनको प्रक्रिया मैले जुन भने, त्यो चाहिँ यतातिर भित्रिन सकेन।
हजुर,
जस्तै कि हामीले चाहिँ जति पनि रिसाग हुन्छ माघीको दिन नुहाएर आइसकेपछि गाउँ जति नै ठुलो किन नहोस्, मानिलिउँ कि 500 घर छ भनेपछि तपाईँ हामी किशोर उमेरको छ भने किशोरहरूको एउटा समूह पुरै गाउँमा छिर्छ, किशोरीहरूको एउटा समूह पुरै गाउँमा छिर्छ, बच्चाहरूको एउटा समूह छिर्छ, बुढापाकाहरूको समूह छिर्छ, प्रत्येक घरमा प्रत्येक सदस्य छिर्छ। अनि आफ्नो त तपाईँको के भन्नुपर्ने छ, गाउँघरमा त के न के काका ठुलो बुवा नाता लगाइन्छ, सबैसँग चाहिँ सम्बन्धको रिन्यू गरिन्छ, सेवा ढोक फेरफार गरिन्छ। यो चाहिँ यसको सबभन्दा सुन्दर पक्ष जस्तो मलाई लाग्छ। जस्तै तपाईँको छिमेकीसँग झगडा गर्नुभएको छ, तपाईँको बोलचाल छैन, तर माघीको दिनमा त्यो ढोकभेट फुकाउँदाखेरि त्यो बोल्नुपर्छ।
तपाईँले कुरा उठाइ पनि हाल्नुभयो, सहरमा एक हिसाबले पर्वहरू आउने र त्यसलाई मनाउने तरिका एक ठाउँमा छ।
हजुर।
माघीलाई थारू समुदायले अलिकति परम्परागत दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ त्यो मनाउने क्रम अलिकति अझै त्यसलाई प्रश्न पारिदिनुहोस् न। भन्नाले माघीको दिन भयो अथवा अघिल्लो महिनाको अन्तिम दिन, त्यसपछि माघी आउने भयो, भनेपछि बिहानदेखिको त्यो क्रम एउटा कुन तरिकाले हुन्छ?
अब यसमा चाहिँ के छ भने पुस मसान्तबाटै हाम्रो चाहिँ माघीको सुरुवात हुन्छ। जस्तै अब वनमा पात टिपेर ल्याउने, दाउरा लिएर आउने, जाँड रक्सी तयार पार्ने, अनि ढिक्री बनाउनलाई,
हजुर, पात टिप्ने भन्नाले सालको पात अथवा हजुर टपरीको लागि?
हजुर सालको पात, हजुर हजुर टपरीको लागि अनि लिएर आउने।
हजुर,
त्यसपछि यो हामीले चाहिँ नेवारी समुदायको जस्तो योमुरी जस्तो बनाउँछौँ, त्यसलाई ढिक्री भन्छौँ, लामो लामो खालको ढिक्री हुन्छ।
ढिक्री। हजुर
अनि त्यसको लागि पिठो तयार गर्ने, त्यो चाहिँ पुस मसान्तमै सकिन्छ।
हजुर
अनि पुस मसान्तको अन्तिम दिन, मानौ यो साल चाहिँ 29 गते महिना छ भनेपछि 29 गते हाम्रो सुँगुर मारिन्छ।
हजुर
अनि कुन गाउँले कसको सुँगुर काट्ने भनेर त्यो फिक्स गरिन्छ।
हजुर
यो थारू समुदायमा त्यो पुसको अन्तिम दिन कति सुँगुर मारिन्छ त्यसको यकिन तथ्याङ्क हुँदैन, यति धेरै सुँगुर चाहिँ त्यसमा मारिन्छ र त्यो त्यही दिन पकाउनुपर्छ, त्यो 1 गते पकाउन पाइँदैन।
हजुर हजुर,
अनि एउटा त्यही हाम्रो भनाइ छ कि पुस पकावा माघ खावा, पुसमा पकाउने माघमा खाने, त्यो दिन माघ 1 गते तपाईँको रगत देखाउन पाइँदैन।
माघमा।
अनि पुस मसान्तको 12 बजेपछि 1 गते जुन लाग्छ माघ 1 गते 12 बजेपछि तपाईँ नुहाउन जान सक्नुहुन्छ। अनि समूह समूहमा नुहाउन जान चलन छ, बाजा बजाउँदै आफ्नो मादल ठटाउँदै गीतहरू गाउँदै, त्यो गीत चाहिँ धमार भनेर भन्छ, धमार एक किसिमको राग हो, त्यो गाउँदै त्यहाँ नुहाउन जाने चलन छ।
हजुर, धमार। त्यो मैले बिचमा रोकिहालेँ, त्यो गीतमा चाहिँ के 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 कुराको?
त्यसमा चाहिँ हुन्छ जस्तै किशोरीहरूले मेरो बुवाले चाहिँ मेरो बिहेको लागि वर खोज्दैन भनेर गुनासो पोख्न सक्छ, तर त्यसमा सँगसँगै तिनीहरूको ग्रुप गइरहेको छ भनेपछि त्यसको अभिभावक जस्तोले चाहिँ होइन यसपालि त धेरै महँगी भयो, म तिमीलाई अर्को साल गरिदिन्छु नि भनेर उसले चाहिँ उत्तर दिन सक्छ,
हजुर, भनेपछि एक हिसाबले हामी जुन दोहोरी।
दोहोरी जस्तो पनि हुनसक्छ। अनि उताबाट फर्किँदा आउँदाखेरि फेरि बिरा पोख्न सक्छ कि म कुन भावनामा हराएँ, नुहाउन जाँदाखेरि त मेरो माथिको टिकुली हरायो, या म कुन भावना हराएँ, म मेरो त लागेको शिरको टोपी नै मैले त्यो घाटमा छोडेर आएको रहेछु भने त्यस्तो पनि हुन्छ।
हजुर
अनि त्यो नुहाउन जाँदाखेरि तपाईँको सानो सानो ढ्याक पानीमा फाल्ने र जलदेवतासँग केही न केही हाम्रो परिवारको लागि राम्रो होस् भन्ने कामना गरिन्छ। अनि ढिकमा आइसकेपछि तिलको डाँठले आगो, तिलको डाँठको आगो ताप्ने, त्यसले चाहिँ केही न केही हामीले चाहिँ फाइदा गर्छ भन्ने भनाइ छ। त्यसपछि घरमा आएपछि प्रत्येक घरको सदस्यको लागि एउटा दानको लागि, चेलीबेटीले दिनलाई दानको लागि निस्राउ भनेर राखिएको हुन्छ। त्यसमा तिन चिज अनिवार्य हुन्छ, चामल, दाल र नुन। मानिलिउँ 10 जना छन् भनेपछि परिवारको सदस्य 10 जनाको लागि 3 भाग छुट्याइएको हुन्छ, त्यो कोन्टीमा राखिएको हुन्छ कोठामा। अनि त्यसमा 5 औँलाको छाप पर्ने गरी त्यसमा हात आफ्नो छुवाउनुपर्छ, म नुहाएर आएर पवित्र भएँ भनेर।
हजुर,
अनि त्यसलाई चाहिँ दालको ठाउँमा दाल, चामलको चामल, नुनको ठाउँमा नुन, सबै चिज पोको पारेर त्यसमा फेरि थपथाप गरेर चेलीबेटीहरूलाई, विवाहित चेलीबेटीहरूलाई पाहुर दिने चलन छ। त्यसलाई चाहिँ निस्राउ दिएको भनिन्छ।
त्यो चाहिँ एक हिसाबले विवाहित चेलीहरूलाई कोसेली प्रदान गरेको जस्तै भयो।
कोसेली हो।
हजुर
अनि अब नगद पनि त्यसमा अहिले दिन थालिएको छ। त्यसपछि 1 गतेको जुन दिन हुन्छ त्यो धिक्री चाहिँ बनाउँदै गरेका हुन्छन्।
अनि प्रत्येक गाउँमा प्रत्येक घरमा चाहिँ छिरेर धोकभेट गरिन्छ। अनि त्यो एक दिन 1 गते चाहिँ बरघर जो महत्त्व छ गाउँको अगुवा उसको घरमा चाहिँ गएर नाच्ने हो, नाचगानमा सकिन्छ।
ए, भनेपछि आफ्नो आफन्तजनहरूलाई भेटघाट गर्ने,
अनि चेलीबेटीहरू आएको छन् भनेपछि उहाँहरूले खुवाउने पिलाउने,
त्यसपछि चाहिँ गाउँको अगुवा
हजुर घरमा नाचगान गर्ने,
उहाँको घरमा चाहिँ नाचगान गर्ने। त्यो नाचगानमा चाहिँ के कुरा समेटिएको हुन्छ?
त्यसमा मघौता नाच हो। त्यसमा पनि अब हाम्रो त्यो गीतको सुरुवात गर्नेले कस्तो किसिमको लिन सक्छ, सामाजिकीकरण नै हुन्छ। जस्तै तपाईँको कमैयाहरू मुक्त हुने दिन पनि माघीलाई भनिन्थ्यो। त्यो 57 साल साउन 2 गते कमैया मुक्त हुनु अगाडि स्वतन्त्रताको दिन हुन्थ्यो। जसको जुन कमैयाको ऋण हुँदैन थियो उसले चाहिँ मालिक फेर्न पाउँथ्यो, अथवा म कोही पनि अब काम गर्दैन भनेर स्वतन्त्र हुन चाहन्थ्यो। त्यसैले धेरैले चाहिँ मुक्तिको गीत पनि गाउँछन्, हामी मुक्त भयौँ, हामी अब स्वतन्त्र हुनेछौँ भनेर।
हजुर।
अब अहिले चाहिँ थारूहरू आन्दोलन भएकोले आन्दोलन सम्बन्धी गीत पनि आइरहेको छ। होइन भने सामाजिकरण कुरा नै आउँछ, माघा लैली सुरिक शिकार खैरी रे हाँ भनेर तपाईँको सखियै हो भनेर त्यसमा पनि जोड्न सक्छन्।
अनि जुन हाम्रो यो नाचगानको क्रममा चाहिँ बाजाहरू चाहिँ विशेष गरेर के छ थारू समुदायमा?
हाम्रो मादल नै हो, हजुर मादल नै हो।
मादल नै मुख्य भन्नुपर्यो। जस्तो यहाँबाट अलिकति स्पष्ट हुन चाहन्छु, कहीँ कतै थारू समुदायमा माघीलाई चाहिँ नयाँ वर्षको रूपबाट पनि मनाइन्छ भन्ने पनि सुन्नमा अथवा कतै पढ्नमा पाइन्छ। यो विषय चाहिँ के हो?
अब यो ठ्याक्कै नयाँ वर्ष भन्न त मैले मिल्दैन भन्छु म, नयाँ आर्थिक वर्ष चाहिँ भन्न सकिन्छ।
हजुर,
किनकि हामीले चाहिँ पुस मसान्तमा जम्मै हिसाब फरफारक गर्छौँ। कसैले लिनु दिनु छ भनेपछि त्यो दिन दिन्छौँ। 1 गतेबाट हाम्रो माघे गतेबाट नयाँ हिसाब किताब हुन्छ, त्यो पारिवारिक होस् या सामुदायिक होस् सबै चिज हुन्छ।
हो,
तर अब त्यो नयाँ वर्ष भन्ने बित्तिकै त फेरि सम्बत चाहियो। अब केही साथीहरूले अहिले थारू सम्बतको कुरा ल्याउनु भएको छ त्यो बुद्ध सम्बतलाई जोडेर, तर त्यसलाई चाहिँ अझैसम्म त्यो आधिकारिकता दिन सकिएको छैन।
हजुर। कृष्णजीलाई म फेरि परिकारतर्फ फर्काउँदैछु। जुन कन्दमूलको प्रयोग हामी आम रूपबाट देख्छौँ माघीको बेलामा, त्यो कन्दमूलको प्रयोग चाहिँ थारू समुदायमा के कस्तो छ?
अब जस्तै तरुल विशेष परिकार मानिन्छ, त्यो पनि हाम्रोमा पकाउँछन्। त्यो बाहेक हाम्रोमा सक्खरखण्डको प्रयोग बढी छ, किनकि पश्चिमतिरको थारूहरूमा आफ्नै घरमा सक्खरखण्ड रोप्ने चलन छ तरुलभन्दा पनि। तर पूर्वतिरकोमा उहाँहरूको चाहिँ तरुल खेती भएकोले पूर्वतिरकोमा तरुल छ। अब यसले चाहिँ गर्मी जाडोको सिजनमा यसले चाहिँ गर्मी उत्पादन गराउँछ र शरीरलाई स्वास्थ्य फाइदा गर्छ भनेर कन्दमूलको प्रयोग त छ थारूहरूमा पनि। मोर फ्यान सक्कु दर्शक लोगन माघी शुभकामना, राम राम।
कार्यक्रमको दोस्रो खण्डमा मगर समुदायमा माघे संक्रान्तिको महत्त्व र पर्व मनाउने तरिकाबारे संवाद गर्न जाँदैछु। संवादको लागि मसँग बम कुमारी बुढा मगर हुनुहुन्छ। उहाँ नेपाल मगर महिला सङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र 18 मगरात मगर प्रतिष्ठानका संस्थापक मध्येको एक हुनुहुन्छ। मगर जातिको भाषा, संस्कृति तथा पहिचानबारे उहाँले प्रकाशन गर्नुभएका प्रकाशनहरू पढ्न सकिन्छ। बमकुमारीजी, यहाँलाई कुराग्राफीमा स्वागत छ।
धन्यवाद।
मगर समुदायमा माघे संक्रान्तिलाई कसरी चिनिन्छ, के नाम प्रयोग गरिन्छ, के छ?
मगरको बस्ती ठुलो छ अनि अलिकति टाढा टाढा। अहिले खास गरी भन्ने हो भने सङ्घीय संरचनाको राजनीति मगरले प्र्याक्टिस गरिसकेको हुनाले हरेक राज्यमा आफ्नो प्रकारको नामहरू, भाषाका केही शब्दहरू पनि फरक भएको हुनाले कतै सक्राती, माघे सक्राती, कतै माघे सङ्कराई, भाषामा सङ्कराई मातृभाषामा, अनि सक्रात पनि भनिन्छ, शब्द त्यसरी प्रयोग हुन्छ। माघ मात्र पनि भनिन्छ। माघ भन्नाले माघ महिनालाई नै सिङ्गो एक महिना मान्ने हुनाले भोलिको चाड आउने माघ अनि मसान्तलाई जाने माघ भनेर पनि मनाउने पुरै महिनाभरि। अब यो पुसको हामीले 6 महिना उभेली याम भन्छौँ, ऋतु भनिँदैन, याम भन्छौँ। 6 महिना उधेली, साउनदेखि यो पुससम्मकोलाई उधेली भनिन्छ। यो समयमा नाचो नाचिन्छ, एउटा औपचारिक नाचहरू हुन्छ, नचारू जोरा भन्ने नाचहरू हुन्छ। अनि त्योलाई समापन गर्न आजको दिनसम्म त एकदमै महत्त्वका साथ समापन गर्ने। अनि खानेकुराहरू खास गरी परम्परामा रहेका कन्दमूलहरू, तरुल अनि पिँडालु, दालका चिजहरू यिनी पकाउने, माछा मारेर ल्याउने, वनमा शिकार खेलेर शिकार पाएसम्म ल्याउने, मासु काट्ने, गाउँमा अब मिलेर कहीँ एक्लो घरले मासुमा राँगा पनि काट्छन्, सुँगुर, अब आफ्नो घरमा के उपलब्ध छ कृषिमा भेडा बाख्राहरू सबै काट्छन्।
मासुमा चाहिँ के प्रयोग हुन्छ? हजुर, त्यो सबै पुस अन्तिममै तयार पारिन्छ कि
हजुर, आज मसान्तको दिन त्यो तयारी हुन्छ।
मसान्तमा?
अनि रातभरि विभिन्न त्यो कन्दमूल प्रकारका तरुलहरूलाई उसुन्ने, फर्सी भए पिँडालु दालहरू सब उसुनेर राख्ने, दालमा पनि नुन राखिँदैन, सब उसुनेर राख्ने। अनि भोलि बिहान उपलब्ध चेलीहरूलाई भोलि बिहानै दाजुभाइ, मामा माउली, बाउहरू, काका बाबाहरूले खुवाउनुहुन्छ। अनि सबभन्दा ठुलो कुरा हाम्रो टिका हुन्छ भोलि।
हजुर
टिका फेरि फुल कसरी लगाइन्छ भने बारीमा छरेको जौ, यो जौ बाली हाम्रो तपाईँले जानकारी लिँदा यसको अहिले तपाईँको निर्धारित समयभन्दा पनि धेरै कुराहरू आउँछ।
हजुर हजुर हजुर, पक्कै पनि।
अब असौज कार्तिकमा जौ बाली छरिन्छ। त्यो छर्दाखेरि अँध्यारो कोठामा बालीको बिउको परीक्षण गर्नको लागि जाँचेको हुन्छ, कति प्रतिशत बिउ उम्रिन्छ भनेर। त्योलाई भनिन्छ हाम्रो भाषामा ख्यारो गर्ने, ख्यारो धाने भनिन्छ हाम्रो भाषामा।
हजुर
ख्यारो गर्दाखेरि पहेँलो जौ भएको हुनाले नै नेपालको दसैँमा दुर्गा भगवतीको प्रसादको लागि प्रयोग भएको हो। आज नै त्यो जौ पनि बारीमा छरेको जौ उखेलेर राख्ने भोलि बिहानको लागि।
हजुर
किन उखेलिन्छ भने असौज कार्तिकमा ख्यारोको कुरा गरेँ मैले, त्यति बेला छरेको जौ हिउँले तुसारोले सुसुप्त रहन्छ अनि अहिले उम्रिन थाल्छ। त्यो उम्रेकोलाई आज साँझ उखेलेर राख्ने छोरीहरूले, कन्या केटीहरू छोरी नभएको घरमा पनि गएर चुलो पूजा अनि धोरी खम्बा भन्ने हुन्छ घरभित्र एउटा मेन खम्बा पूजा गर्ने, त्यसमा पँधेरामा पूजा गर्ने, गोबर टाँसेर अक्षता टाँस्ने अनि अक्षता अथवा दही चामलको टिका टाँसेर जौ घुसार्ने।
हजुर, त्यो कन्याले भन्नु।
जौको महत्त्व कन्याहरू खास गरी कन्या छैन भने पनि घरको चेलीले, जस्तै यहाँ हाम्रो पूजा गर्दा ए मेरो भदैनीले गर्छ, अलि उसले उमेरवाला सक्ने सक्षमले त्यो सुसुप्त अवस्थामा रहेको चिज उम्रेपछि त्यो सबभन्दा पहिलो बाली जौ हो।
हजुर, कन्याले। हजुर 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 हजुर
त्यो भएर यसपटक भोकमरी हुँदैन भनेर जौ उम्रेको लक्षणबाट खुसी मनाएर प्रकृति पूजाको रूपमा प्रकृतिको सुन्दरतालाई स्वीकार गर्दै त्यो जौलाई प्रयोग गरेको एकदम महत्त्वपूर्ण त्यो छ।
हजुर हजुर, टिकाको कुरा गरिदिनुहुन्थ्यो यहाँले।
खान टिका भोलि बिहान सङ्क्रान्तिको दिन दाजुभाइ मामा माउलीलाई टिका लगाइदिने, सबैलाई, दाजुभाइ मात्रै होइन बाउलाई पनि लगाइदिने, बाउ बाजे काका सबैलाई लगाइदिने चेलीले, अनि जौको फुल लगाइदिने, त्यो
हजुर, त्यसमा हजुर चेलीले, त्यो चेलीले टिका लगाउने क्रममा चाहिँ विवाहित चेलीले लगाउने कन्या?
सबै ल कन्याले सुरु गर्छन् तर विवाहितले पनि लाउँछन्।
हजुर
विवाहितको त्यति अनिवार्य हुँदैन। भोलि बिहान सुरुवात चाहिँ प्रायः कन्याले गर्छन्, कन्या छैन भने विवाहित छोरी पनि लगाइदिन्छ। अनि त्यहाँबाट खानेकुरा खाइन्छ। खानेकुरा दाजुभाइहरूले पैसा चामल अनि पकाएको चिजहरू दिएर छोरी भान्जीलाई चेलीहरूलाई पुज्ने। त्यसपछि गाउँभरि अरू जातलाई पनि कतिजना चेली छन् बिहा भएको नभएको, सबै घरमा डालोमा बोकेर अलिअलि चामल पातमा राखेर कोही हेरेर अलि दिनै पर्नेलाई पैसा पनि खानेकुरा पनि नभए अलिअलि चामल पुर्याउनै पर्छ गाउँभरि। अनि
अनि यो माघे संक्रान्तिलाई मगरहरूले मनाउने क्रममा धनुष बाणहरू प्रयोग गर्ने, हान्ने एक प्रकारको गेम जस्तोको पनि कुरा गरिन्छ, त्यो चाहिँ के कस्तो हो?
गेम यो पनि मैले भने 6-6 महिनाको याम परिवर्तन हुन्छ हाम्रो। अनि आज मैले भने त्यो नाचो औपचारिक नाचहरू नचाहरू जोराहरू फुकेपछि भोलि क्या गरिन्छ, पुतली बनाएर कलाकारको प्रतीक पुतली बनाएर महिला पुरुष एउटा कपडाका टुक्राहरूलाई महिला पुरुषको पुतली बनाई त्यसलाई जलाइन्छ। त्यो भनेको 6 महिनाको लागि नाच समापन भयो।
हजुर
हिजो पुससम्म नाच्दै थियौँ, आजदेखि समापन भनेर भोलि जलाउने। अर्को कुरा धनुष बाणको कुरा गर्नुभयो। याम परिवर्तन भइसकेपछि अब बिस्तारै गर्मी सुरु भयो। अनि जनावरहरू गर्मीमा पानीको मूल रुखको छाया मुनि बस्छन्, जाडोमा त ओढारमा बस्छन् लुकेर, शिकार खेल्न सहज हुँदैन। अब भोलिदेखि युवाहरूलाई शिकार विद्यामा पारङ्गत बनाउन, दक्ष बनाउनको लागि तारा खेलको सुरुवात हुन्छ। तारा खेल हप्ता दिन 15 दिन दक्ष बनाएपछि सही निशानी हान्ने, सही तिर हान्ने, गोली हान्ने बनाएर त्यसपछि बथाने गाउँलेहरू मिलेर 5-7 जना 10-12 जना, कोही चाहरी भन्छ कोही बथानी भन्छ, सही निशानी हान्ने राम्रा 2-4 जना निशानी पोइन्ट पोइन्टमा बस्ने। चाहरे भनेको पर पर जङ्गलदेखि लखेट्दै ढुङ्गा हान्दै काठले ठुल्ठुलो ठाउँहरू ठुलो सुकेका मुढाहरूलाई आवाज दिने, ठोकेर हल्ला गर्दै लखेट्दै ल्याएपछि अनि सही निशान हान्ने। अनि हाम्रो समाजमा भन्छ के, चाहरी भन्दा निशानी बाटो, बथानी बाटो, निशानीलाई पनि बथानी भन्छौँ, बथान बस्ने हाम्रो शब्दमा, हाम्रो भाषामा।
हजुर,
अनि उसले मिस गर्यो भने काम छैन, कहिले त बाघ भालुले उसैलाई खाइदिन्छ, नभए शिकार चाहेको लक्ष्य पुरा भएन। अनि यो 6 महिना माघदेखि असारसम्मको समय शिकारको उपयुक्त हुने हुनाले तारा खेलको आरम्भ गरिएको भोलिदेखि। त्यो इन्टरटेनमेन्ट होइन, त्यो भित्र दक्षताको महत्त्व छ।
यो चाहिँ
अनि भोलिको चामल खिचडी भनेर गाउँबाट जहाँसुकैबाट घरको बटुलेको चामल दाजुभाइ काका बाबाले खानु हुँदैन, त्यो पाप हुन्छ, पाप लाग्छ चेलीको खानेकुरा भनेर। कुनै पनि चेलीलाई भोलि सारेको चिज अरूले खानु, उसले दाजुभाइ मामा माउलीले खानु हुँदैन, त्यस्तो चलन छ।
हजुर।
अनि चेली पनि जसरी पनि म त ढिलो भयो, यति दिन पछि आयो, खिचडी खान जानुपर्छ, पुग्नेछ, यसपटक मामाकोमा जाने विचार छ, धेरै भयो नगएको भन्ने गरिन्छ। अनि भ्याउँदै नभ्याउनेले जाने माघ, माघ मात्रै भन्यो भने पनि पुग्छ, चाडै हो भनेर माघ महिना नै सिङ्गो एउटा चाडको रूपमा लिइन्छ।
हजुर।
एकदम महत्त्वपूर्ण सोध्नुभयो। एउटा मादल बाजा मगरको मुख्य बाजा हो, त्यो भएर भोलिदेखि बन्द गरिन्छ बजाउन औपचारिक नाचमा है।
हजुर
अरू अरू मेलापात भयो, अनि मृत्यु संस्कारमा पनि पुरुष मर्यो भने उसलाई घाट लैजाँदा, चिहानतिर लैजाँदाखेरि बजाउँदै उल्टो तालमा बजाउँदै लैजानुपर्छ। तिनी त छुट्छ 12 महिना, तर औपचारिक नाच मैले अघि भनिसकेँ, आजसम्ममा नाचो पुरा हुन्छ। अनि फुल उडाउने भन्ने हुन्छ, फुल उडाएर विसर्जन गरिन्छ।
हजुर,
दुईजना मान्छे, महिलाको जोरा नाचमा पुरुषको नचारो नाचमा दुईजनाले एउटा च्यादर तन्ना समातेर बाहिर बस्ने, हरेक कलाकारले आफ्नो हुलिया राखेर एउटा फुलको थुङ्गा गुच्छा राख्छन् त्यसमा, अनि उडाएर आकाशतिर दुईजनाले एकैचोटि उठाएर फ्याँकेपछि फेरि त्यो लुगा भुइँमा राख्दा माथिबाट झरेको फुल धेरैजसो एकै ठाउँमा झर्छ, कुनै कुनै उछिट्टिन्छ। उछिट्टिएकोलाई के भविष्यवाणी गरिन्छ भने यो मान्छे हाम्रो साथमा हुन्न, अर्को सालको नाचोमा, या त महिला हो भने बिहा भएर टाढा जान्छ, पुरुष हो भने कहीँ टाढै व्यापार जाला, कोही मर्न पनि सक्छ भनेर भावुक हुन्छन्। त्यो उछिट्टिएको मान्छे चिन्तित हुन्छ। त्यस्तो पनि हाम्रो कल्चर 6 महिनाको एकदम कल्चरल भिन्नता छ। मादलबाट औपचारिक रूपमा बजाउने गएको साउनदेखि आजसम्म पुससम्म, अनौपचारिकमा चाहिँ माघदेखि असारसम्म पनि बजाउँछ, तर त्यसको कुनै औपचारिक महत्त्व रहँदैन। भ्यागुता जमिन मुनि बस्छ भन्ने एउटा मान्यता के छ भने जमिन मुनि भ्यागुता बस्दा पृथ्वीमा नाचगान उफ्रेर नाच्न ठिक हुन्छ। गर्मीमा भ्यागुता बाहिर बस्दा उफ्रेर नाच्यो भने उसको मुटु थर्किन्छ, पाप हुन्छ भन्ने एउटा ऊ पनि गरिन्छ मान्यता। र अर्को कुरा माघे संक्रान्ति किन सङ्क्रान्तिमै भयो? मगरहरूले कोही कोहीले माघे संक्रान्ति यस्तो नभनेर माघी भन्न पनि फाटफुट भन्छन् के। त्यो किन त्यस्तो भयो भने घोषणा गराउँदा छिटो, थारूको छिटो घोषणा भयो, मगरको अलि ढिलो भयो। अनि सुन्दा सुन्दा माघी अरू अरूले पनि मिडियाहरूले भयो माघी नै भन्छन्, तर सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। विविध जाति, बहुजातीय देश, बहुसांस्कृतिक देश भएको हुनाले शब्दावली पनि आफ्नो आफ्नो हुन्छ, प्र्याक्टिस पनि आफ्नो आफ्नो, भूगोलको आधारले, हावापानीको आधारले हाम्रो जीवन शैली भिन्न छ।
पक्कै पनि। जस्तो अहिलेको बदलिदो परिस्थितिमा चाहिँ माघे संक्रान्तिलाई कुन हिसाबले हेर्नुहुन्छ? जस्तो अब अहिले त धेरै बसाइसराई छ, जुन प्रकारको हाम्रो पहिलाको टेरिटोरी थियो, भूगोल थियो, थातथलो थियो, त्यहाँबाट हामी धेरै फैलिएका छौँ।
हजुर हजुर हजुर।
यस्तो परिस्थितिमा कुन हिसाबले हेर्नुहुन्छ? यस्तो पर्व मनाउने तरिका पनि फरक छ। हुन त अघि यहाँले पनि कुरा उठाउनुभयो, आफ्नै समुदायभित्र पनि त्यसको वास्तविक महत्त्वलाई हामीले नबुझेको पनि हुन सक्छौँ।
अब नेपालको स्थितिलाई हेऱ्यो भने 2046 अगाडि त यस्तो विषयमा कुरा नै थिएन, मान्छेहरूको बिचमा छलफलको वातावरण थिएन। हुनु त पञ्चायतकालमा म राजनीतिक क्षेत्रमा काम गरेको हो। वातावरण एजेन्डा नै हाम्रो देशको के हो, यो सिस्टम नै के भयो भने मान्छेहरू पूर्णतया सहभागी नभएको अहिलेसम्म पनि हेर्दा त्यस्तै लाग्छ कि। अनि 46 पछाडि जनतामा केही चेतना उठ्यो, अनि चेतना उठिसकेपछि आफ्नो विशेषताहरू खोज्न थाले क्या। पहिचान शब्द पछिल्लो समयमा आएर त्यो ट्रेडमार्क जस्तो भयो, तर पनि के हो भने म के हुँ त, म मेरो हैसियत पत्ता लाउँछु, म खुसीसँग रमाउँछु भन्ने खालले आफ्ना वेशभूषा, मातृभाषा, अनि म कहाँनिर रहेछ मेरो आफ्नो कोर एरिया, थातथलो भन्ने कुराहरूमा जागरण आयो। अनि त्यहीलाई नै ग्र्याब गरेर अब एउटा राजनीति 10 वर्षको भयङ्कर सङ्कटकालीन राजनीति पनि चल्यो यो देशमा। त्यही बेला नेपालका आदिवासी जनजातिहरू खास गरी भन्ने हो भने त्यो शक्ति राजनीतिक जो आन्दोलन थियो त्यो आन्दोलनले एउटा शक्तिको रूपमा ल्याएको र समानान्तर जस्तै गरी आदिवासी जनजातिहरू पनि आफ्नो बारेमा भाषाको विकास, संस्कृतिको विकास, संस्कृतिमा रमाउने गर्दाखेरि त पहिलो नम्बर त राजधानीबाटै सुरु गरे। राजधानीबाट गर्दा पढे लेखेका केही सचेत युवाहरू सुरु गर्दाखेरि फेरि ग्यापिङ क्या रह्यो, गाउँघर एक्लै रहिराखेको छ सङ्कटमा, राति आगो देखाउन समेत नहुने स्थितिमा छ। बजारमा चाहिँ युवाहरूको भावना उर्लेको छ। यही दुई कुराको बिचमा जाँदाखेरि कतिपय अझै पनि सेयरिङको ग्यापिङ छ के।
हजुर
गाउँघरलाई बुझ्ने चेष्टा युवा शक्तिले गाउँघरलाई अझै पनि बुझ्नुपर्छ। अनि यहाँ कति कुरा बोल्दाखेरि म त अब करिब अब हामी त हाम्रो मेरो जस्तो आयु 70 को नजिक भनेको त हाम्रो त एभरेजमा त बोनस आयु हो। हाम्रो बोनस आयुका मान्छेहरूसँग अन्तर्क्रिया गर्ने वातावरण युवाहरूमा अझै कमी छ मैले देख्दा। र यो कुरालाई बजारमा त स्वभावैले मिश्रित हतार हतार अब केही भाँडा देखाउनु पर्यो, कल्चरल भाँडा, दौडेर बजारमा गएर स्टिल किनी ल्याउनु पर्यो। गाउँमा काठको भाँडा छ, काँसाको भाँडा, तामाको भाँडा, त्यस्ताहरू देखाएपछि त वास्तविक आउँथ्यो नि। भाँडा उहाँ घरमा धैँसोले खाइराखेको छ, आफू भने बजारको स्टिल टल्किने भाँडा ल्याएर चलाउनु पर्यो एकछिनलाई।
हजुर
यही कुरामा अनि लुगा लत्ता पनि त्यस्तै छ। अझ यतिसम्म कि दोहोरी गीतको चलन आयो गुरुङ र मगरमा त यहाँको अलि हुने खाने महिलाहरू क्या तोक्नुभयो भने मगरले पहेँलो पटुका बान्नु, पहेँलो पोते लाउनु, गुरुङले निलो पटुका बान्ने, हरियो पोते लाउने। यतिसम्मको मैले कति बोल्दाखेरि भनिदिन्छु के, तपाईँहरूको Sky Heaven School Gurung, Golden Jubilee School Magar, त्यो हुन्न, कलर तोक्ने होइन, कलरफुल। आदिवासी जनजाति भनेको कुन कलर मनपर्छ कलरफुल लाउने हो। त्यो रङ तोकेर लिमिटेड अलि बुझ्ने पढेका धनीहरूको जस्तो बनाउनु हुँदैन भनेर कैयौँ पटक बोल्छु। तर यसमा अलि गम्भीरता अलि गहिरेर जाने कमी छ।
हजुर।
तपाईँले सोधेको महत्त्वपूर्ण प्रश्न, सहर र गाउँलाई कसरी मिक्स गराउने, कसरी हाम्रो वास्तविक कल्चरभित्र जाने भन्ने कुरा हो। त्यो अत्यन्तै मिनिङफुल छ। त्यसका शब्दहरू बनाउनु पर्छ, शब्दावलीहरू। अनि अहिलेको युवा जेनेरेसन पढे लेखेकै छन् स्वभावैले, तर फर्मल पाठ्यक्रम पाठ्यपुस्तकमा केन्द्रित हुनु भएन। आफ्नो परिवार, आफ्नो समाज, गाउँ बस्ती, आफ्नो भूगोललाई पनि पढ्ने कोसिस गर्नु पर्यो।
अन्तिममा यहाँलाई माघे सङ्क्रान्तिको शुभकामना, हामी सबैलाई शुभकामना। समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। माघे संक्रान्ति करिब करिब अब नेपालको अधिकांशले मनाउँछन् जस्तो लाग्छ मलाई मेरो सामान्य ज्ञानमा। र तपाईँले मलाई केही कुरा सोध्न जिज्ञासा राख्नुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।